सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा उदासीन हुन नहुने भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। ललितपुरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको आयोजनामा भएको कार्यक्रममा सांसदहरूले कानुनको कार्यान्वयनको सन्दर्भमा समेत सशक्त दबावको आवश्यकता रहेको बताएका छन्। उनीहरूले श्रम र रोजगार सम्बन्धी समस्याको पहिचान गरी समाधान गरी अघि बढ्न जरुरी रहेको उल्लेख गरे। सरकारको कार्यक्रम र बजेटमा श्रमको आवश्यकता अनुसार स्रोत सुनिश्चित गर्न जरुरी रहेको सांसदहरूको भनाइ छ।
कानुनको सन्दर्भमा समेत सशक्त दबावको अवस्था रह्यो। तपाईहरूको दबाव बिना न सरकार क्रियाशील हुने भयो, न सांसदहरू नै क्रियाशील हुने भए। त्यो अवस्था तपाईहरूले महसुस गर्नुभएको आजको यो प्रस्तुतिमा मैले महसुस गरेँ। किन भन्दाखेरि सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन रहेको भन्ने तपाईहरूको जुन निष्कर्ष हो।
आज सामाजिक सुरक्षा कोष ऐनमा करिब 57 अरब रुपियाँ जम्मा भएको छ। त्यो 57 अरब रुपियाँलाई कसरी परिचालन गरिरहेछ राज्यले, कसरी प्रतिनिधित्व गराइरहेछ राज्यले, त्यो कुराहरूको छानबिन गर्ने परिपाटी नै छ जस्तो मलाई लाग्दैन। 44वटा हस्पिटलहरू सूचीकृत गरेको भनेर भनेको छ, त्यसबाट कतिको हाम्रो वर्कर्सहरूले फाइदा लिएका छन् त्यो पनि हामीले हेर्नु जरुरी छ।
श्रम बजारमा आफूलाई बेच्न आतुर भएको हामी देख्छौँ। यो सबभन्दा विकराल रूप आउला भन्ने जस्तो मलाई लाग्छ। र सदनमा मैले आजसम्म बोलेकोमा सबभन्दा बढी मलाई लाग्छ युवा र श्रमकै बारेमा बढी बोल्छु म, किनभने युवा शक्ति यदि हाम्रो देशमा भएन भने भोलिको अवस्था के, बडो चिन्ताजनक अवस्थामा हामी छौँ। र युवा नागरिकहरूको अहिले जुन विदेशी नै जुन होडबाजी चलेको छ, त्यो होडबाजी रोक्नको निमित्त राज्यले त लाग्नै पर्छ, किनभने अहम भूमिका नै राज्यको हो।
कार्यक्रममा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका प्रमुख कार्यक्रम अधिकृत सलोनमान राजवंशीले कानुन कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कानुन राम्रो भए पनि कार्यान्वयन नहुँदा समस्या सिर्जना भएको तर्क गर्नुभयो।
कानुन एकदम राम्रो बनेको छ तर कार्यान्वयन भइरहेको छैन। मूल समस्या त्यही नै हो। हामी भन्छौँ कि कानुनको कार्यान्वयनको जिम्मेवारी सरकारको हो र हामीले त्यसमा चाहिँ आइएलओ भनौँ, बाह्य पक्षहरू अथवा ट्रेड युनियन भनौँ, रोजगारदाताहरू भनौँ, त्यसमा हाम्रो पनि आफ्नो आफ्नो जिम्मेवारी छन्। त्यो जिम्मेवारीलाई पनि हामीले चाहिँ अब सही ठाउँमा होइन, सही तरिकाले हामी प्रस्तुत हुन जरुरी छ।
यसैगरी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले पनि सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुन नसक्दा श्रम बजार अस्थिर र भद्रगोल भएको टिप्पणी गर्नुभयो। श्रमजीवीहरू ज्याला नपाउँदै गर्दा कार्यस्थल असुरक्षित हुँदा र सामाजिक सुरक्षा नपाउँदा पनि बाध्य भएर काम गर्नुपर्ने अवस्था रहेको कुँवरको भनाइ छ।
र जुन किसिमको चाहिँ फर्मलाइजेसन हुनुपर्ने ठाउँमा झन् इन्फर्मलाइजेसन बढी गइरहेको छ। यसले जुन श्रम बजार चाहिँ अझ अस्थिर, अझ भल्नरेबल भएर गइरहेको अवस्थाहरू छ। डिजिटलाइजेसनको कुराहरू मैले जलवायु परिवर्तन यसको प्रभावका विषयहरू यहाँहरूको बिचमा राखेँ। र यस्तै गरिकन अलिकति श्रम बजारका चुनौतीहरूकै कुरा गर्दाखेरि खास गरिकन यो श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र योजना पूर्ण कार्यान्वयन नहुनु। अहिले जुन यो हामीले कानुनहरू खास गरी मुलुकका सन्दर्भमा हामीसँग नीति छ, हामीसँग कानुनहरू छ र कानुनहरू छ, तर त्यो कानुनहरू कार्यान्वयन भइरहेको अवस्थाहरू छैन। दुईटा कारणले त्यो कार्यान्वयनहरू नभइरहेको अवस्था, तिनवटा कारणले कार्यान्वयन नभइरहेको अवस्थाहरू छ।
वक्ताहरूले केन्द्र, प्रदेश र स्थानीय सरकारमा प्रभावकारी समन्वय हुन नसक्दा पनि श्रम ऐन कार्यान्वयनमा समस्या आएको बताएका छन्।